देख्न सक्नुहुनेछ अहिले चाहिँ यसरी व्यवसायहरू टक्क लाएर अन्धकार, अब सबै अन्धकारमा छ, यसरी बस्नु परेको स्थिति छ अहिले चाबेलको यो ठाउँमा। ल हेर्नु त बिजोग फेरि लोड सेडिङको। ओहो, यसरी अन्धकारमा मान्छेहरू चाहिँ बस्नुपर्ने स्थिति छ अहिले। ल सबै व्यवसायहरू चाहिँ यसरी अहिले व्यापार व्यवसाय गर्ने टाइममा चाहिँ यसरी बस्नु परिरहेको देख्न सक्नुहुनेछ हजुरहरूले। दर्शकबिनहरू, अहिले चाहिँ हामी यो चाबेलको अहिले भित्र एरियामा छौँ र सबै अहिले चाहिँ लोड सेडिङमा कति मान्छेहरू चाहिँ प्रभावित छ भन्ने कुराहरूलाई चाहिँ हजुरहरू सामु देखाउँदैछु। र अहिलेको स्थिति अब यो व्यापार व्यवसाय गर्ने टाइममा पनि यसरी लोड सेडिङ हुँदा चाहिँ हामी जस्ता हजारौँ व्यापारीहरू जो एउटा होटल व्यवसाय गरिरहेको छन्, हरेक कुरा एउटा फ्रोजनको सामानहरू बेचिरहेको हुन्छन्, माछा मासु यस्ताहरूलाई के भइरहेको छन् अहिले देख्न सक्नुहुनेछ तपाईँहरूले। पुरै बाटो अन्धकार छन्, घरहरू सबै अन्धकार छ। अब पनि फेरि हामी मैनबत्ती र फेरि इन्भर्टरको भरमा बाँच्नुपर्ने स्थिति देख्न सक्नुहुनेछ। अहिले म्याक्सिमम् यसरी चाबेलको सबै ठाउँमा र यसरी चाहिँ बत्ती गइरहेको देख्न सक्नुहुनेछ हजुरहरूले। जनतालाई कति दिनसम्म ढाँट्ने भन्ने कुरो हो, पानी गएर बत्ती गइरहेको भन्ने कुराहरू खै कुन अहिले के पानी परिरहेको छ। दर्शकबिनहरू, सबै व्यवसायहरू चाहिँ पसलबाट बाहिर निस्किएर बसिराख्नु भएको छ पुरै बत्ती गएको कारणले गर्दाखेरि चाहिँ। अब अन्धकार छ बाटोमा हिँड्दाखेरि पनि, र बाटो पनि निर्माणाधीन कार्यक्रम भइरहेको देख्न सक्नुहुनेछ हजुरहरूले। दर्शकबिनहरू, अहिले बाटोमा चाहिँ पुरै अन्धकार देख्न सक्नुहुनेछ, लोड सेडिङबाट बत्तीहरू गइरहेको देख्न सक्नुहुनेछ। अहिले बुढाबुढी जो हिँड्नलाई पनि फेरिको एउटा पहिलाको जस्तो टर्च बोक्ने स्थितिमा पुगिरहेको छ देख्न सक्नुहुनेछ। यसरी पुरै अन्धकारमा यस्तो ठाउँमा कसरी महिला दिदीबहिनीहरू चाहिँ एउटा सेफ हुन्छ? एउटा बत्ती अहिलेको टाइममा व्यवसायहरूलाई के एउटा कसरी उनीहरूलाई गर्न सकिन्छ यस्तो भएको बेला? दर्शकबिनहरू देख्न सक्नुहुनेछ सबैजना चाहिँ अहिले बत्ती गएको कारणले गर्दाखेरि अहिले 4-5 बजे नै 4-5 बजेभित्रमै आफ्नो पसल सटरहरू सबै बन्द गरेर हिँड्नुपर्ने स्थिति देख्न सक्नुहुनेछ। यहाँनिर पुरै सटरहरू पुरै बन्द छ। अब बत्ती गइसके पछाडि कि त इन्भर्टर किन्नुपर्ने स्थिति छ। देख्न सक्ने सबै उद्योग कारखाना कारखाना व्यवसायहरू सबै बन्द गरेर हिँड्दाको देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी फेरि पनि हामी नेपालीहरूले लोड सेडिङ भोग्नुपर्ने स्थितिमा देख्न सक्नुहुनेछ। पुरै अन्धकार छ अहिले चाबेलको। हामी अपोजिट साइडमा छौँ र चाबेल एरियामा पनि के छ भन्ने कुराहरू हजुरहरूलाई हामी बताउने नै पनि छौँ र देख्न सक्नुहुन्छ सबै कुरो अन्धकार देखिरहेको छ। यहाँनिर केही छैन, बत्तीको बाइकहरूको एउटा लाइट बाइक कुनै पनि गाडीहरूको लाइट बाइक केही पनि देख्न सकिन्न अहिले चाहिँ। सबै घरका सबै जनताहरू चाहिँ बाहिर निस्किरहेको देख्न सक्नुहुनेछ। अब बत्ती नभएको रिजनले चाहिँ यो जनताले भोगेको कुराहरू देख्न सक्नुहुनेछ। सबैजना अहिले पसलबाट चाहिँ बन्द गरेर बाहिर निस्किएर बसिरहेको देख्न सक्नुहुनेछ हजुरहरूले। दर्शकबिनहरू, अहिले ठ्याक्कै साँझको टाइममा चाहिँ सबै अहिले ठ्याक्कै देख्न सक्नुहुनेछ, ठ्याक्कै 7:30 बजेको देख्न सक्नुहुनेछ र सबै सटरहरू चाहिँ बन्द भइरहेको छ। अब बत्तीहरू गएको कारणले चाहिँ अब एकदम फेरि पनि हामी जनताहरूलाई, जनजीवन जो व्यवसायहरूलाई चाहिँ गरेर बसिरहेको जनताहरूलाई चाहिँ एकदम गाह्रो छ, किनभने सैलुनहरूमा सबै अब अघि यहाँ देख्न सक्नुहुनेछ एकजना भाइ चाहिँ अब कपाल काट्दै थियो। अब यसलाई रमाइलो भन्ने के, अब के भन्ने, कपाल आधी काटिसकेको छ, नकाटिकन त्यत्तिकै जाउँ पनि लाजै म त, अब काटौँ भने बत्ती छैन। यो स्थिति बोकेको छ जनताहरूले। हेर्नुहोस् दर्शकबिनहरू, यसरी चाहिँ अहिले यो काठमाडौँको विभिन्न सहरहरूमा चाहिँ यसरी लोड सेडिङ भइरहेको देख्न सक्नुहुनेछ। आज जो कोही पनि छैन आज भित्र, सबै बाहिर बसेर अब एउटा होटल व्यवसायहरू र जति पनि एउटा सबै व्यापारीहरू चाहिँ अब बाहिर मैनबत्ती बालेर चाहिँ फेरि अन्धकार जीवनमा जिउन बाध्य भएको देख्न सक्नुहुनेछ हजुरले। र यहाँ सैलुन थियो एउटा भाइको, अघि सैलुनै बन्द गरेछ अहिले, किनभने उसको चाहिँ लाइटहरू रहेनछ र यसरी अन्धकार देख्न सक्नुहुनेछ। यो जनताको लागि अब हामी जस्ता जनताहरूले के सही के गलत सधैँ फेसबुक, टिकटक र यसो लाइभ हेरेर मात्र नबस्दिनु होला भन्ने म चाहन्छु। हेर्नुहोस् जनताहरू एउटा दुःखमा छन्, सबै अँध्यारो छन्, एउटा गाडीहरू बत्ती बाहेक केही पनि देख्न सक्नुहुने छैन हजुरहरूले। दर्शकबिनहरू, अहिले हामी चाबेलको चोक स्थितिमा छौँ र यहाँ चाहिँ अब 7:30 बजे नै जुन व्यापार गर्ने टाइममा चाहिँ अब बत्ती गएको कारणले चाहिँ यहाँ सबै व्यापारीहरू, सबै व्यवसायिक हामी नेपालीहरू चाहिँ अहिले बाहिर उभिएर बस्नु परेको छ। भित्र पुरै अन्धकार देख्न सक्नुहुनेछ। अहिले यो चाहिँ अझ यो एरियामा चाहिँ अब गाडीहरू एकदम चाप भएको कारणले चाहिँ यहाँ चाहिँ अझ हल्का उज्यालो चाहिँ देख्न सक्नुहुनेछ। पुरै भित्रहरू पुरै अन्धकार छ र कस्टमरहरूको पर्खाइमा देख्न सक्नुहुन्छ, सबै अन्धकार देख्न सक्नुहुन्छ हजुरहरूले। पुरै व्यवसायहरू यसरी यो बनाएर राखेको चिजहरू अब बिग्रिने अवस्थामा छ। यसरी चाहिँ अहिले काठमाडौँको हजारौँ ठाउँहरूमा यो लोड सेडिङहरू भोग्नु परिरहेको छ। अहिले देख्न सक्नुहुनेछ पसल व्यवसायहरू सब अहिले चाहिँ बत्ती नभएको कारणले चाहिँ अहिले बाहिर बसेर हेर्नुपर्ने स्थितिमा देख्न सक्नुहुनेछ। र अहिले सटरहरू धेरै बन्द भइसकेको छ, किनकि अब यस्तो टाइममा धेरै चोरहरू लाग्नु भएको कारणले चाहिँ यस्तो देख्न सक्नुहुनेछ। हाम्रो व्यापारी दाईहरू यसरी बसिरहनु भएको छ। झिलिमिली सहरमा यसरी अन्धकार भएर बस्न बाध्य छन्। अहिले चाहिँ सडकको सवारी साधनको लाइटबाट चाहिँ एउटा उज्यालो दिइरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ अब हामी जनताहरूलाई दुःखद कुरा हो र सबै अहिले चाहिँ देख्न सक्नुहुनेछ सबै व्यापारीहरू यसरी बाहिर आएर बसिरहेको छ दर्शकबिनहरू। अब यसलाई के भनिन्छ, लोड सेडिङ भनिन्छ या यो के हो त यस्तो? यो हेर्नुहोस् दर्शकबिनहरू, यसरी हामी जनताहरू चाहिँ भोतारिनु परेको छ। आज चाहिँ हजारौँ मान्छेहरू, व्यवसायकर्ताहरू आज व्यवसाय बन्द गरेर चाहिँ विदेशिनु परेको छ, देख्न सक्नुहुनेछ। अब यो साँझको टाइममा व्यापार व्यवसाय गर्ने टाइममा चाहिँ यसरी बन्द हुँदा कति घाटा हुन्छ भने त्यो व्यवसायहरूलाई थाहा हुन्छ। हेर्नुहोस् यसरी भित्र चाहिँ पुरै अब कुनै कुनै अब मोबाइल पसलहरू समेत यस्तो देख्न सक्नुहुनेछ हजुरहरूले, पुरै अन्धकार छ, भित्र काम गर्न एकदम गाह्रो छ। दर्शकबिनहरू, यसरी हामीले चाहिँ अहिले प्रत्यक्ष लाइभ हजुरहरू सामु देखाइरहेको छौँ र यो चाहिँ अहिले चाबेल हो। अब यहाँको अहिले समथिङ लगभग कति ठ्याक्कै 5-6 बजेबाट सायद समथिङ 6 बजेबाट चाहिँ बत्ती गएको, तर अहिलेसम्म चाहिँ पुरै बत्ती गएर चाहिँ अन्धकार देख्न सक्नुहुनेछ।
यो चाहिँ फेरि अब जस्तै यो हरेक कुराहरू हामीले चाहिँ अलि म कम्तीमा पनि 9-10 वर्ष अगाडि आउँदाखेरि यो स्थिति देखिन्छ र अहिले पनि फेरि हामी त्यही स्थितिमा पुगिरहेको देख्न सक्नुहुनेछ। र एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको ऊर्जा मन्त्री दीपक खड्काज्यू र अनि हितेन्द्र शाक्यज्यू अहिलेको टपर, सबैभन्दा एसियाको टप इन्जिनियर भनेर पनि चिनिरहनु भएको छ। कुलमान हुँदाको र नहुँदाको एउटा बत्तीको लोड सेडिङको कुराहरू जनताले राम्रोसँग बुझिरहेको छन्। यसरी लोड सेडिङहरूबाट जनताहरू पीडितमा देख्न सक्नुहुनेछ। पुरै व्यापार व्यवसाय यो जुन साँझको टाइममा चाहिँ अहिले व्यापार व्यवसाय गर्ने टाइममा सटर बन्द गरेर हिँड्नुपर्ने स्थितिमा देख्न सक्नुहुनेछ हजुरहरूले। र अहिले चाहिँ हामी प्रत्यक्ष लाइभमा छौँ र यता देख्न सक्नुहुनेछ सबै यहाँनिर चाहिँ अहिले फेरि जेनेरेटर र इन्भर्टर चलाउन बाध्य भइरहेको छ सबै व्यवसायकर्ताहरू। र यो भिडियो चाहिँ सबै जनताहरूले राम्रोसँग हेरिदिनु होला र जनताहरू कुन कुन ठाउँमा, नेपालमा कुन कुन ठाउँमा यसरी जुन लोड सेडिङ भइरहेको छ त्यो सबै कुराहरू आवाज उठाउनु होला। किनभने हामी सबै पार्टी कार्यकर्ता भएर नबस्दिनु होला। व्यवसायीहरू आज नेपाली हजारौँ नेपालीहरू चाहिँ आज विदेशिनु परेको छ, हजारौँ व्यवसायीहरू आत्महत्या गर्नु परिरहेको छ। किनभने एउटा बत्ती नै सबैभन्दा आज ठुलो कुरा चिज हो। अब झन् यो भएपछि अहिलेको व्यवसायिक हालत के होला? नेपालमा आर्थिक स्थिति एकदम कम भइरहेको छ। आर्थिक स्थितिको कारणले आज एकदम पैसाहरू जनताहरूसँग छैन, व्यवसायहरूलाई गर्न एकदम गाह्रो छ। यसरी चाहिँ भोगभोगै हामी नेपालीहरू विदेशिनु परिरहेको छ। दर्शकबिनहरू, यति भन्दै आजको हामी यो लाइभ प्रत्यक्ष लाइभ चाहिँ यहीँ हजुरहरू सामु राख्दैछु। र यस्ता म यो युट्युब भिडियोबाट कुनै पनि झुटा चिज हालिने छैन र जे सत्य छ त्यो कुराहरूलाई चाहिँ हजुरसँग देखाउने छु भन्दै आजको लागि बबाई। र हजुरहरूले यो मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद। दर्शकबिनहरू, अहिले चाहिँ हामी चाबेल एरियामा छौँ। एकदम अन्धकार देख्न सक्नुहुनेछ। फेरि पनि हामी नेपाली जनताहरू यो लोड सेडिङको एउटा उसमा बस्नु परेको स्थिति देख्न सक्नुहुनेछ। सबै व्यापारीहरू मोबाइलको लाइट बालेर चाहिँ अहिले देख्न सक्नुहुनेछ। सबै पसलहरू अन्धकार छन्। अहिले एउटा व्यापार व्यवसाय गर्ने टाइममा पनि यसरी लोड सेडिङ हुनु गइरहेको थालेको छ। कुलमान घिसिङ हुँदा र नहुँदा कति फरक छ त्यो जनताले राम्रोसँग बुझिसकेको छ। जो पार्टीको झोलेहरू राम्रोसँग